नमस्कार साथीहरू, भोलि अर्थात् 2082 वैशाख 5 गते शुक्रबारदेखि हाइड्रोपावर सेक्टरको नयाँ कम्पनी सानवी इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। आइपिओ निष्कासन गरेसँगै नेपाल धितोपत्र बोर्डबाट अनुमति पनि लिइसकेको छ। अनुमति पाएसँगै यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्ने मिति पनि सार्वजनिक गरिएको छ। आजको यस भिडियोमा कुरा गर्ने यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि कति रुपियाँ लगानी गर्नुपर्ने हुन्छ, वैदेशिक रोजगारीमा रहेको नेपालीहरूले आवेदन दिनको लागि के कस्तो प्रोसेस गर्नुपर्ने हुन्छ र यस कम्पनीको आइपिओमा कुन जिल्लाको स्थानीय बासिन्दाहरूले आइपिओ आवेदन पाउनुहुनेछ र आम सर्वसाधारण साथीहरूका लागि कहिलेदेखि आइपिओ निष्कासन गर्ने भएको छ, यी सम्पूर्ण जानकारी आजको यस छोटो मिठो भिडियोमा तपाईहरूमाझ लिएर आएको छु। सेयर बजारमा लगानी गर्ने साथीहरूका लागि आजको यस भिडियो एकदम महत्त्वपूर्ण हुने भएकोले यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँग जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। साथीहरू, यस कम्पनीले 37 करोड 90 लाख रुपियाँ बराबरको 37,90,000 किता साधारण सेयर आइपिओ निष्कासन गर्नको निम्ति नेपाल धितोपत्र बोर्डबाट 2081 चैत्र 12 गते अनुमति प्राप्त गरेको थियो। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त भएसँगै यस कम्पनीले 37,90,000 किता आइपिओ मध्ये 8,80,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि हो भने 2,91,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि छुट्याएको छ। यस कम्पनीले निष्कासन गरेको आइपिओ स्थानीय बासिन्दाको लागि न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा 88,000 जनालाई यस कम्पनीको सेयर प्राप्त गर्न सक्नुहुनेछ भने वैदेशिक रोजगारीमा रहेका साथीहरूको हकमा 10 किताको दरले बाँडफाँड गर्दा 29,100 जना भाग्यमानी लगानी साथीहरूले मात्र यस कम्पनीको सेयर प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा तपाईहरूले 10 किता आइपिओ भर्नको लागि सिआसपो चार्ज छुट्याएर 1000 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ। अब साथीहरू, यस कम्पनीको आइपिओ कुन जिल्लाको स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्दैछ त्यसको बारेमा कुरा गरौँ है त। यस कम्पनीले निष्कासन गरेको आइपिओ आयोजना स्थानमा पर्ने इलाम नगरपालिकाको वडा नम्बर 10, माईजोगमाई गाउँपालिकाको वडा नम्बर 1, 3, 4 तथा सौरादेवी नगरपालिकाको वडा नम्बर 10 र 11 का स्थानीय बासिन्दाहरूले मात्र यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको बिक्री प्रबन्धक Nepal SBI merchant bank limited रहेको छ भने यस कम्पनीको सेयर निष्कासन तथा बाँडफाँडको सम्पूर्ण काम पनि नेपाल एसबिआई मर्चेन्ट बैंक लिमिटेडले गर्नेछ। बिक्री प्रबन्धकले दिएको जानकारी अनुसार यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 20 किताको लागि आवेदन दिनुपर्ने हुन्छ। साथीहरू, यस कम्पनीले निष्कासन गरेको आइपिओमा कसरी भर्ने र के कस्तो कागजहरू आवश्यकता पर्छ त्यसको बारेमा छलफल गरौँ है त। यस कम्पनीको आइपिओ भर्नका लागि आवश्यक पर्ने कागजहरू: नागरिकताको प्रमाणित प्रतिलिपि, वडा कार्यालयबाट जारी गरिएको बसोबास प्रमाणपत्रको प्रतिलिपि जसको स्थायी ठेगाना स्पष्ट उल्लेख गरिएको हुनुपर्छ। यदि बैंक मार्फत आवेदन दिँदै हुनुहुन्छ भने स्थानीय बासिन्दाले आयोजना स्थल नेपाल धितोपत्र बोर्डबाट सिआसबा सदस्य प्राप्त गरेको सम्पूर्ण बैंक तथा वित्तीय संस्था र तिनले तोकिएको शाखा कार्यालयहरू र नबिल बैंकको फिक्कल शाखा कार्यालयबाट आवेदन दिन सक्नुहुनेछ। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले तोकिएको सङ्कलन केन्द्र मार्फत भौतिक रूपमा सेयर खरिद आवेदन दिनको लागि दरखास्त फारम बापत 2 रुपियाँ शुल्क बुझाई आवेदन फारम प्राप्त गर्न सक्नुहुनेछ। त्यसमा नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र वडा कार्यालयबाट जारी गरिएको बसोबासको प्रमाणपत्रको प्रमाणित प्रतिलिपिलाई फारमसँग अट्याच गरी कति किता आवेदन दिने हो उक्त रकमसहित बैंकमा बुझाउनु पर्ने हुन्छ। अनलाइन मार्फत आवेदन दिँदै हुनुहुन्छ भने मेरो सेयरमा लगइन गरी माई आस्बामा गएर आइपिओ छान्ने, कति किता आइपिओ भर्ने हो टाइप गरी सिआरएन नम्बर र ट्रान्जेक्सन पिन टाइप गरेर खोजेको अवस्थामा आवश्यक पर्ने कागजहरू जस्तै बसोबासको प्रमाणित प्रमाणपत्रको प्रतिलिपि र नागरिकताको प्रमाणित प्रतिलिपिलाई पनि स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू इलाम जिल्लाका माथि उल्लेखित क्षेत्रहरूमा स्थायी बसोबास हुनुहुन्छ भने आवश्यक कागजहरू तयार गरी तोकिएको मितिभित्र आवेदन दिन सक्नुहुनेछ। वैदेशिक रोजगारीमा रहेका साथीहरूको हकमा रेमिटान्स अकाउन्ट, डिमान्ड अकाउन्ट र मेरो सेयर अकाउन्ट अनिवार्य रूपमा हुनुपर्छ। यति भएपछि तपाईँहरूले अनलाइन मार्फत संसारको जुनसुकै ठाउँबाट पनि भर्न सक्नुहुनेछ। त्यसको लागि लेटेस्ट 6 महिनाभित्रमा 50,000 रेमिटान्स अकाउन्टमा पैसा हालेको हुनुपर्छ। मतलब तपाईँहरूले 6 महिनादेखि पैसा हाल्नु भएको छैन भने अब हाल्नुहोस्, केही फरक पर्दैन। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर NBBB+ SUR rating प्रदान गरेको छ, जसको अर्थ कम्पनीको दायित्व वहन गर्न क्षमता औसत जोखिम रहेको संकेत देखिन्छ। अब कुरा रह्यो यस कम्पनीको आइपिओ कहिलेदेखि निष्कासन हुँदैछ र कहिलेसम्म आइपिओ भर्न पाउँछ त्यसको बारेमा कुरा गरौँ है त। साथीहरू, यस कम्पनीको आइपिओ भोलि अर्थात् 2082 वैशाख महिनाको 5 गते शुक्रबार बिहान 10 बजेदेखि 2082 वैशाख 19 गते शुक्रबार बेलुका 5 बजेसम्म निष्कासन खुल्ला गर्ने भएको छ। वैशाख 19 गते शुक्रबारसम्म सबै सेयर बिक्री नभएको खण्डमा जेठ 3 गते शनिबारसम्म लम्बिन सक्ने कम्पनीले जनाएको छ। वैदेशिक रोजगारीमा रहेको लगानी साथीहरूको हकमा 2082 वैशाख 5 गते शुक्रबार बिहान 10 बजेदेखि 2082 वैशाख 19 गते शुक्रबार बेलुका 5 बजेसम्म निष्कासन खुल्ला रहने भएको छ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि भने आवेदन अवधि लम्बने छैन। अब पहिलो चरणको आइपिओ बाँडफाँडपछि कम्पनीले फेरि पनि दोस्रो चरणमा 26 करोड 19 लाख रुपियाँ बराबरको 26,19,000 किता सेयर र प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले सर्वसाधारणका लागि निष्कासन गर्ने योजना रहेको छ। यस कम्पनीको आइपिओ सर्वसाधारण लगानी साथीहरूका लागि जेठ महिनाभित्र आउने सम्भावना रहेको छ। यस कम्पनीको आइपिओ पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा तपाईहरूसँग सी आसपास चार्ज बाहेक 10 किता आवेदन दिनको लागि 1000 रुपियाँ चाहिँ हुनुपर्छ भने 20 किता आवेदन दिनको लागि 2000 रुपियाँ चाहिँ हुनुपर्छ है त। अब यस कम्पनीको थप जानकारी लिउँ है त। साथीहरू, यस कम्पनीको प्रवर्धन गरिरहेको 7.6 मेगावाटको जोगामाई खोलाको सानो जलविद्युत आयोजनाको कुल लागत 1 अर्ब 57 करोड 29 लाख 52,444 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 20 करोड 69 लाख 67,440 रुपियाँ रहेको छ। जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 23 वर्ष 1 महिना बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 5.53 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 8.29 वर्ष रहेको छ। त्यसैगरी निर्माणाधीन 5.2 मेगावाटको जोगामाई क्यास्केड जलविद्युत आयोजनाको अनुमानित कुल लागत 1 अर्ब 91 लाख 13,544 रुपियाँ रहेको छ भने अनुमानित प्रति मेगावाट लागत 19 करोड 40 लाख 60,192 रुपियाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 30 वर्ष 11 महिना बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 6.73 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 11.10 वर्ष रहेको छ। यो त थियो सान्वी एनर्जी लिमिटेडको आइपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूले सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। र तपाईहरूको अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा। धन्यवाद। जय नेपाल।